यतिबेला विश्वको ध्यान रुस युक्रेन युद्ध अनि मध्यपूर्वमा इजरायल हमास बीच चलिरहेको युद्धमा केन्द्रित छ। तर यता चीन भने आफ्नो ताइवान कब्जा गर्न विशेष 48 घन्टे योजनामा केन्द्रित छ। यो योजना अनुसार जब चीनले ताइवानमाथि आक्रमण गर्नेछ तब त्यसको 48 घण्टाभित्रै ताइवानलाई नियन्त्रणमा लिइसक्नेछ। विश्वलाई चीनको आक्रमणका बारेमा जानकारी हुँदासम्म वा ताइवानका पश्चिमी सहयोगीहरू सहयोगका लागि आइपुग्दासम्म ताइवान जनवादी गणतन्त्र चीनको हिस्सा भइसक्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ताइवानलाई 48 घण्टाभित्रै नियन्त्रणमा लिने चीनको योजना कस्तो छ र उसले कसरी ताइवानमाथि आक्रमण गर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 जनवरीमा ताइवानमा राष्ट्रपति निर्वाचन भयो र नयाँ राष्ट्रपति चुनिए। नयाँ राष्ट्रपति चुनिएदेखि नै चीनले ताइवानमाथि दबाब बढाउन थाल्यो, किनकि नयाँ राष्ट्रपति लाई चिङ तेले ताइवानको स्वतन्त्रताका लागि आफू कुनै पनि प्रकारका सम्झौता गर्न तयार नभएको स्पष्ट पारिसकेका छन्। त्यसैले चीनले ताइवान नजिक आफ्ना नेभीदेखि फाइटर जेटसम्म तैनाथ गर्नेदेखि लिएर सैन्य अभ्याससम्म सञ्चालन गरिरहेको छ। मतलब यतिबेला चीनले ताइवानको नयाँ सरकारलाई निरन्तर तनाव र दबाब दिइरहेको छ। केही महिना अघि CIA का निर्देशक विलियम बर्न्सले चीनको योजनाबारे एउटा रिपोर्ट सार्वजनिक गरे। त्यो प्रतिवेदनको सबैभन्दा मुख्य बुँदा के छ भने चीनका राष्ट्रपति सी जिनपिङले आफ्नो पिपुल्स लिबरेसन आर्मी अर्थात् PLA लाई ताइवानमाथि आक्रमण गर्न सन् 2027 सम्मको समय दिएका छन्। चिनिया राष्ट्रपतिले आफ्ना सेनालाई आगामी 3 वर्षभित्र यसका लागि तयार हुन निर्देशन दिएका हुन्। त्यसपछि PLA ले नयाँ युद्ध अभ्यास सुरु गरेको छ। यसका साथै ताइवानमाथि गरिने आक्रमण सफल बनाउनका लागि त्यसमा प्रयोग हुने हतियार तथा युद्ध उपकरणहरू पनि सञ्चालन गर्न थालेको छ। सन् 2023मा PLA को 96औं वर्षगाँठका अवसरमा चीनले एउटा वृत्तचित्र सार्वजनिक गरेको थियो, जसको शीर्षक झु मेङ अर्थात् सपनाहरू पछ्याउँदै भन्ने थियो। यसमा चिनिया सेना कुनै पनि बेला युद्धका लागि तयार रहेको देखाइएको थियो। 8 भागको यो वृत्तचित्रको उद्देश्य ताइवानको रक्षा बलका अगाडि PLA को आत्मविश्वास देखाउनु थियो। यो सबै राष्ट्रपति जिनपिङको सन् 2027 सम्मको योजनाकै हिस्सा हुन्। अब यहाँ प्रश्न उठ्छ कि आखिर चीन ताइवानमाथि आक्रमण गर्न सन् 2027 सम्मको समय किन लिइरहेको छ त? यसका दुईवटा कारण छन्। पहिलो कारणमा युक्रेन युद्धमा रुसी सेनाले गरेको खराब प्रदर्शनको उदाहरण चीनसँग छ। रुसी सेनाले पूर्ण तयारी नगरी आक्रमण गरेका कारण 2 वर्ष बितिसक्दा पनि युक्रेन आफ्नो नियन्त्रणमा लिन सकेको छैन। पश्चिमी देशको प्रतिबन्धका कारण रुसले कतिपय अवस्थामा युक्रेन जस्तो देशसँग हारको सामना गर्नु परिरहेको छ। त्यसैले चीन र चिनिया सेना रुस जस्तो अवस्था बेहोर्नु नपरोस् भन्ने चाहन्छन्। त्यसैले चीनले सन् 2022 देखि नै ताइवानलाई नियन्त्रणमा लिन तयारी सुरु गरेको छ। दोस्रो कारण अन्तर्गत वास्तवमा सन् 2027मा चीनमा राष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यसैले जिनपिङले सन् 2027को लक्ष्य राखेका हुन्, किनकि चीनमा अहिले पनि जिनपिङ विरोधी लहर चलिरहेको छ। चीनमा बढिरहेको आर्थिक मन्दी र बेरोजगारी यसका सबैभन्दा ठूला कारण हुन्। त्यसैले आफू विरोधी लहर अन्त्य गर्न जिनपिङले सन् 2027मा ताइवानमाथि आक्रमण गरेर यसलाई जनवादी गणतन्त्र चीनको हिस्सा बनाउने योजना बनाएका हुन्। अब एकछिन चीनको 48 घन्टे योजनाको चर्चा गरौँ। यो योजना अनुसार जब चीनले ताइवानमाथि आक्रमण गर्नेछ तब त्यसको 48 घण्टाभित्रै ताइवानलाई नियन्त्रणमा लिइसक्नेछ। विश्वलाई चीनको आक्रमणका बारेमा जानकारी हुँदासम्म वा ताइवानका पश्चिमी सहयोगीहरू सहयोगका लागि आइपुग्दासम्म ताइवान जनवादी गणतन्त्र चीनको हिस्सा भइसक्नेछ। यो 48 घन्टे योजना अन्तर्गत चीनले सबैभन्दा पहिले ताइवानमा ठूलो साइबर आक्रमण गर्नेछ, किनकि अहिलेको आधुनिक युद्धमा सेना प्रवेश गर्नुभन्दा पहिले साइबर आक्रमण आवश्यक छ। चीनले यो कुरा धेरै वर्ष पहिले नै सिकिसकेको छ। त्यसैले अहिले संसारको सबैभन्दा ठूलो ह्याकर सेना चीनसँग छ। चीनको ह्याकर सेनामा 3 लाखभन्दा बढी ह्याकर काम गर्छन् र उनीहरूलाई सैनिक जस्तै व्यवहार गरिन्छ। युद्धमा सेनामा खर्च गर्नुभन्दा शत्रु देश विरुद्ध साइबर युद्ध गर्दा बढी फाइदा हुन्छ भन्ने कुरा चीनलाई राम्ररी जानकारी छ। चीनको यो साइबर आक्रमण यति ठूलो हुनेछ कि ताइवानको निर्णय लिने निकायदेखि रक्षा र सबै सरकारी निकाय निष्क्रिय हुनेछन्।
जसका कारण ताइवानले चीनको भौतिक आक्रमणको कुनै जानकारी नै पाउने छैन। साइबर आक्रमणपछि चीनले ताइवानमाथि हवाई आक्रमण गर्नेछ। यो हवाई आक्रमणले चीनलाई ताइवान स्ट्रेट पार गरेर ताइवान पुग्न केही समय दिनेछ। तर ताइवानसम्म पुग्नका लागि चिनिया नौसेनाले अमेरिकाले ताइवानलाई दिएको क्रुज मिसाइल र एन्टिसिप मिसाइलको सामना गर्नुपर्नेछ। त्यसपछि चीनको मुख्य लक्ष्य ताइवानका नौसैनिक जहाज र पनडुब्बीलाई ध्वस्त पार्नु हुनेछ। यस्तो गर्न चीनलाई धेरै समय लाग्ने छैन, किनकि चीनको नौसैनिक शक्तिले पछिल्ला केही वर्षहरूमा दक्षिण चीन सागरमा आफ्नो प्रभुत्व धेरै नै बढाएको छ। त्यसकारण चिनिया नेभीलाई ताइवानको नौसेनालाई परास्त गर्न खासै कठिनाई हुने छैन। अहिले चीनको नेभीसँग 71वटा पनडुब्बी छन् भने ताइवानको नेभीसँग जम्मा 2वटा पनडुब्बी मात्र छन्। यसबाट सजिलै अनुमान लगाउन सकिन्छ कि चीनका अगाडि ताइवान धेरै बेर टिक्ने छैन। ताइवानको नौसैनिक शक्तिलाई ध्वस्त पारेपछि PLA को काम सुरु हुनेछ। यसले ताइवानको मुख्य भूमिमा ताइवानी सेना र ताइवानी नागरिकको सामना गर्नुपर्नेछ। तर PLA ले धेरै समय नलिई ताइवानलाई सजिलै हराउन सक्छ, किनकि अहिले चीनमा 10 लाख भन्दा बढी सक्रिय सेना छन् भने ताइवानमा मात्र 88,000 सेना छन्। त्यसैले यो सम्पूर्ण प्रक्रिया 48 घण्टामा पूरा हुनेछ। ताइवानले चीनसँग आत्मसमर्पण गर्नेछ र चीन आफ्नो योजनामा सफल हुनेछ। चीनको युद्ध अभ्यासले गरेको संकेत। भर्खरै चीनले ताइवानको वरिपरि विनाशकारी सैन्य अभ्यास गरेको छ। यो सैन्य अभ्यासपछि चीन र ताइवान बीच कुनै पनि बेला युद्ध सुरु हुन सक्ने अनुमान गर्न थालिएको छ। सन् 2024 मे 23 बिहानैदेखि सुरु भएको युद्ध अभ्यासलाई चीनले जोइन्ट स्वार्ड 2024 ए नाम दिएको छ। यसलाई सजाय अभ्यास पनि भनिएको छ। यसमा चिनिया नौसेना, वायुसेना र स्थल सेना गरी तीनवटै सैनिक विभाग सहभागी भएका थिए। चीनको विशेष रकेट फोर्स पनि यो सैन्य अभ्यासमा सहभागी भएको थियो। चीनको यो सैन्य अभ्यासलाई ताइवानमा सुरु हुने युद्धको काउन्टडाउनका रूपमा हेरिएको छ। यसको मतलब अब चीनले जुनसुकै बेला ताइवानमाथि आक्रमण गर्न सक्छ भन्ने संकेत नै हो। चीनले युद्ध अभ्यास गरेको क्षेत्रबाट ताइवान स्ट्रेट 145 किलोमिटरको दूरीमा छ। ताइवानको राजधानी ताइपे यहाँबाट मात्र 18 किलोमिटर टाढा छ। यस्तै ताइवानको ल्युक्यू टापुबाट मात्र 9 किलोमिटर टाढा छ। यसैगरी रेड आर्मीको जहाजले अर्किड आइल्यान्डबाट 55 किलोमिटरको दूरीमा अभ्यास गरेको छ। ताइवानको पिन्टुङ आइल्यान्डबाट चिनिया जहाजको दूरी 16 किलोमिटर मात्र रहेको छ। यो अवस्था हेर्दा यसलाई युद्ध अभ्यास नभनेर युद्धको तयारी भन्दा समेत फरक पर्दैन। यो सैनिक अभ्यास रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेजिङको भ्रमण गरेको हप्ता दिनपछि नै भएको छ। त्यसैले पुटिन र जिनपिङ बीचको भेटमा ताइवानमाथि आक्रमण गर्ने योजना बनेको थियो कि भन्ने आशंका गर्न पनि थालिएको छ। यति मात्र होइन, पुटिनले चीनलाई ताइवानमाथि आक्रमण गर्ने ग्रीन सिग्नल दिएर फर्केका हुन् भन्ने अड्कल काट्नेहरू पनि धेरै छन्। यस अघिसम्म जिनपिङ रुस युक्रेन युद्ध समाप्त भएपछि मात्र ताइवानमाथि आक्रमण गर्ने योजनामा थिए, तर तत्काल यो युद्ध समाप्त हुने स्थिति देखिएको छैन। त्यसैले जति धेरै समय बित्दै जान्छ ताइवान त्यति नै चीनबाट टाढा र बलियो हुँदै जानेछ भन्ने निष्कर्ष दुई नेता बीचको भेटमा निकालिएको हुन सक्छ। अर्को महत्त्वपूर्ण विषय के पनि छ भने अहिले अमेरिका धेरैतिरबाट फसेको छ। अमेरिका युक्रेनमा फसेको छ, इजरायललाई बचाउनका लागि मध्यपूर्वमा फसेको छ। यति मात्रै होइन, नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनका कारण आन्तरिक राजनीतिमा पनि जेलिएको छ। यस्तो अवस्थामा अमेरिकाले ताइवानलाई मद्दत गर्न सक्दैन भन्ने निष्कर्षमा पुटिन र जिनपिङ पुगेको अनुमान गरिन्छ। त्यसैले चीनका लागि ताइवानमाथि कब्जा गर्ने यो सबैभन्दा राम्रो अवसर हो। अहिले ताइवानमा रहेका अमेरिकी सेना यो ड्रिल कुनै पनि बेला ठूलो हमलामा परिणत हुन सक्छ भन्नेमा सजग भएका छन्। त्यसैले अमेरिकाको इन्डो प्यासिफिक फ्लिट अलर्ट अवस्थामा थिए र अमेरिकाको विङ के फाइटर जेटले लगातार उडान भरिरहेका थिए। यतिबेला गुआम, जापान र फिलिपिन्समा अमेरिकी फ्लिट तैनात छन्। सैनिक शक्तिका हिसाबले अमेरिका ताइवानलाई सहयोग गर्न सक्षम भए पनि राजनीतिक रूपमा भने धेरै प्रश्न उठिरहेका छन्। एक त अमेरिकामा निर्वाचन नजिकिएको छ भने अर्को पछिल्ला दिनमा धेरै ठाउँबाट अमेरिका खाली हात फर्किनु परेको उदाहरण छन्। त्यही कारण अमेरिकी विश्लेषकहरू अहिले सकेसम्म नयाँ ठाउँमा हात हाल्नुहुन्न भन्ने पक्षमा छन्। अर्कोतर्फ चीनले पनि आफू जितमा पूर्ण रूपमा विश्वस्त नभइकन ताइवानमाथि आक्रमण गरिहाल्ने छैन। अहिले उसले चारैतिरबाट घेरा हालेर आफ्नो शक्ति प्रदर्शन गरेको र आफूलाई सहज भएको समयमा सिधै आक्रमण गर्ने रणनीति बनाएको हुन सक्छ। चीनले यस्तै सैन्य अभ्यास पहिलो पटक सन् 2022मा गरेको थियो। त्यतिबेला पनि उसले ताइवानलाई चारैतिरबाट घेरेर ताइवान वरिपरि बम समेत खसालेको थियो। चीनले विरोध गर्दा गर्दै अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी ताइवान गएपछि उसले ताइवान वरिपरि सैन्य अभ्यास थालेको थियो। त्यस क्रममा चीनले खसालेका केही बम जापानका समुद्री क्षेत्रमा पनि खसेका थिए। यसपटकको युद्ध अभ्यास त्योभन्दा पनि एक कदम अगाडि गएर गरिएको छ। तुलनात्मक रूपमा यसपटक चीन ताइवानको धेरै नजिक पुगेको छ। अर्को कुरा, यो युद्ध अभ्यासलाई चीनले स्वार्ड 2024A भनेको छ। यसको अर्थ अभ्यासको यो पहिलो चरण हो र यस्ता अभ्यास BCD गर्दै अघि बढ्नेछ र जब चीन ताइवानको सिमाना नजिक पुग्नेछ त्यतिबेला उसले ताइवान 48 घण्टाभित्र कब्जा गर्नेछ। चीनले आफू ताइवानको कति नजिक जाँदासम्म अमेरिकाले सहेर बस्न सक्छ भन्ने हेर्न खोजेको छ। त्यसैले उसले यसपटकको सैन्य अभ्यासको नाम पछाडि स्वार्ड 2024A राखेको छ। मतलब अब यो सैन्य अभ्यास निरन्तर अघि बढ्नेछ। सन् 2022मा आफूले विरोध गर्दा गर्दै न्यान्सी पेलोसीलाई आफ्नो देशमा स्वागत गरेको कारण जनाउँदै चीनले ताइवान वरिपरि युद्ध अभ्यास गरेको थियो। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, आखिर चीनले किन ठिक यति बेलै सैनिक युद्ध अभ्यास गर्यो त? त्यसो त अहिले ताइवानमा नयाँ राष्ट्रपति निर्वाचित भएर आएका छन्, जसको नाम लाई चिङ ते हो। उनले पद सम्हाल्ने बित्तिकै ताइवान स्वतन्त्र देश भएको र आफ्नो स्वतन्त्रताका लागि कुनै पनि सम्झौता नगर्ने बताएका थिए। उनको यही अभिव्यक्तिले चीन रुष्ट हुन पुग्यो। अर्कोतर्फ यो सैनिक अभ्यास रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेजिङको भ्रमण गरेको हप्ता दिनपछि नै भएको छ। त्यसैले यहाँ के अनुमान गर्न सकिन्छ भने सायद पुटिन र जिनपिङ बीचको भेटमा ताइवानमाथि आक्रमण गर्ने योजना बनेको हुन सक्छ। मतलब पुटिनले चीनलाई ताइवानमाथि आक्रमण गर्ने ग्रीन सिग्नल दिएर फर्केको हुन सक्ने कतिपय विश्लेषकहरू बताउने गर्छन्। यस अघिसम्म जिनपिङ रुस युक्रेन युद्ध समाप्त भएपछि मात्र ताइवानमाथि आक्रमण गर्ने योजनामा थिए। तर रुस युक्रेन युद्ध तत्काल समाप्त हुने स्थिति नदेखिँदा अब जति ढिला गर्यो उति ताइवान चीनबाट टाढा हुँदै जाने निष्कर्ष दुई नेताबीचको भेटमा निकालिएको हुन सक्छ। अझ मुख्य कुरा त यतिबेला अमेरिकामा राष्ट्रपतिको चुनाव चलिरहेकोले अमेरिका चीन ताइवान युद्धको झमेलामा पर्न नसक्ने अनुमान पनि गरिएको हुन सक्छ। त्यसैले ताइवानका नयाँ राष्ट्रपति लाई चिङ तेले शपथ लिएको 3 दिनपछि चीनले प्रायद्वीप वरपर सैन्य अभ्यास सुरु गरेको हो। त्यसो भए के चीनले आफ्नो योजना मुताबिक यति सजिलै ताइवानलाई जित्न सक्ला त? ताइवान कब्जा गर्ने चीनको योजना त्यतिबेलासम्म 100% सफल हुनेछ जबसम्म अमेरिका ताइवानको समर्थनमा खुलेर आउने छैन। यस्तो अवस्थामा यदि अमेरिका र बेलायत जस्ता देश खुलेर ताइवानको समर्थनमा आए भने चीनलाई समस्या पर्न सक्छ, किनकि अहिले चीनले जति नै नौसैनिक शक्ति विकसित गरे पनि ऊ हिन्द महासागरमा निकै कमजोर छ। चीनसँग मिलिटरी सेटेलाइटको ठूलो नेटवर्क भए पनि हिन्द महासागरमा उसको एउटा मात्र सैन्य अड्डा छ र त्यसमाथि त्यहाँ कुनै पनि एयर सपोर्ट छैन, अर्थात् चीनको वायुसेनाले उक्त बेसबाट आक्रमण गर्न सक्दैन। हिन्द महासागरमा चीनका पाकिस्तान, तान्जानिया र श्रीलङ्कामा भने सैन्य आधारहरू छन्, तर अहिलेसम्म यी बेस व्यापारिक गतिविधिहरूमा मात्रै सीमित छन्। हिन्द महासागरमा अमेरिकाको महत्त्वपूर्ण उपस्थिति छ। अमेरिकाको पाँचौं फ्लिट अहिले बहराइनमा तैनात छ। यसका साथै यसको सातौं फ्लिट डिएगो गार्सिया टापुबाट सञ्चालन भइरहेको छ। यो सातौं फ्लिटको मुख्यालय जापानमा छ। यो सँगै अहिले पनि डिएगो गार्सियामाथि बेलायतको नियन्त्रण छ र यहाँ लामो दूरीका बमवर्षक जेट पनि रहेका छन्। यसका साथै यहाँ अमेरिकी विमानवाहक जहाज पनि तैनात हुन सक्छ। यसका कारण चीनलाई ताइवानको मुख्य भूमिमा प्रवेश गर्न त्यति सजिलो भने छैन। यसरी हेर्दा चीनको ताइवानमाथि आक्रमण गर्ने योजना त सटिक छ, तर उसको 48 घन्टे योजना प्रतिकार गर्न अमेरिकी नौसेना अगाडि आयो भने चीनको ताइवान सपना अधुरै रहनेछ। त्यसैले सन् 2023मा जिनपिङले बाइडेनसँग ताइवानलाई जबरजस्ती नभएर शान्तिपूर्ण तरिकाले चीनमा मिलाउन चाहेको बताएका थिए। त्यसैले चीन अमेरिकाले आफ्नो यो कदमलाई समर्थन गरोस् र त्यसको सार्वजनिक घोषणा गरोस् भन्ने चाहन्छ।
तर अमेरिकाले चीनलाई विश्वास गर्न सकिरहेको छैन। त्यसैले आगामी सन् 2027मा चीनले ताइवानमाथि हमला गर्यो भने त्यो ताइवान विरुद्ध चीनको युद्ध नभई अमेरिका विरुद्ध चीनको युद्ध हुनेछ। हुन त सन् 2027 चीनको ताइवान कब्जा गर्ने अन्तिम समय अवधि हो। त्यसैले उसले पहिलो चरण अन्तर्गत अमेरिकी चुनाव अघि पनि ताइवान कब्जा गर्ने प्रयास गर्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।